Guess what guys, मैले फर्स्ट टाइम भोट हालेर आएँ। ये ल, let me tell you my experience, okay? First time vote हालेको एक्सपिरियन्स के भयो भनेपछि खानासाना खाएर हामीहरू अबाउट कति 12, let me see त कति बजीतिर गएको थिएँ भनेर, लगभग 11:30 बजीतिर निस्क्यौँ हामीहरू यहाँबाट होइन। अनि गयौँ। अनि गइसकेपछि त्यहाँ अब हामीले पहिले आफ्नो नम्बर टिपेर जानुपर्ने रहेछ, त्यो भयो भने अलिक छिटो हुने रहेछ होइन। अब वहाँ गएर आफ्नो नम्बर खोज्यौँ। अनि त्यो खोजिसकेपछि चाहिँ भित्र गयौँ। अनि हजुरआमा, दादा र म गएको थियौँ नि त। अनि हजुरआमा चाहिँ अब अलिक बुढी हुनुहुन्थ्यो नि त। अनि हजुरआमालाई लिएर म सुरुमा गएँ। अनि त्यसपछि अनि त्यहाँ उसले गाली गर्यो, भोटर कार्ड चाहिँ थिएन नि त, निकालेको थिएनौँ हामीले। अनि त्यसपछि यत्रो ठुलो मान्छे भएर पनि खै त भोटर कार्ड निकालेर लिएर आएको हँ होला टाइपको, पढे लेखेको मान्छे होला टाइपको सुनाएँ होइन। अनि त्यसपछि त्यो भयो। अनि हजुरआमालाई लिएर भित्र गएँ, दादा मोबाइल समातेर बाहिर गेटमा कुरिरहनु भएको थियो। अनि त्यसपछि अनि हजुरआमालाई त्यहाँ गर्दाखेरि चाहिँ अनि तिमीले पनि गर भन्ने कुरा भएको थियो त्यहाँ। अनि मैले चाहिँ अनि होइन यही कुरा हुन्छ नि, आफ्नो पालो गर्नुपर्छ, आफ्नो पालोमा गर्नुपर्छ, यसो मिस्न हुँदैन भन्ने टाइपको कुराले गर्दाखेरि नै त हामीले भोट हाल्नेवाला टाइपकोमा आएको। ठिकै छ, म हजुरआमाले हाल्नुहुन्छ, फेरि म लाइन लाग्छु, म आफ्नो उसले नै गर्छु भनेर भने। अनि त्यसपछि होइन आमा कुरेर बस्नुहुन्छ नि त भन्ने वाला कुराले भन्नुभएको थियो होला। तर मलाई चाहिँ आफ्नो उसमै रुल्समै बसेर टक्क लाएर पालो आफ्नो लाइनमा लागेर दिनु मन थियो होइन। अनि त्यसपछि त्यो भयो। अनि हजुरआमाले भोट हालेर जानुभयो, गेटमा बस्नुभयो। अनि त्यसपछि गेटमा बसेर अनि मोबाइल सोबाइल दादाले दिनुभयो, ह्यान्डओभर गर्नुभयो हजुरआमालाई। अनि त्यसपछि चाहिँ अनि हजुरआमा त्यही गेटमा बसिरहनु भएको थियो, मैले देखेँ त्यहाँदेखि दादा आउनुभयो, लाइन लाग्नु भएन। अनि त्यसपछि अनि त्यहाँ हाम्रो लाइनै अगाडि बढिरहेको थिएन। अनि त्यस्तो भएर चाहिँ त्यहाँ यसो कुरासुरा भयो। अनि त्यसपछि सबैजनासँग हुन्छ नि त, त्यस्तो त भइहाल्छ, त्यस्तो गऱ्यौँ। अनि त्यसपछि दादा आउनुभयो, दादाको अगाडि लाइन अलिकति छिटो छिटो गइरहेको थियो। अनि मेरो चाहिँ धेरै थियो नि त, म लास्टमा त्यहाँ दादाले फेरि तिमी लास्टमा थियो त अघि पनि, अहिले लास्टमा छौ भनेर बिल्ला उडाउनु भयो। अनि मैले अँ भने होइन। अनि त्यसपछि अनि मेरोभन्दा अगाडिको दुइटा उहरूले चाहिँ अनि एउटाले चाहिँ यत्रो लाइनै अगाडि बढेन, म यत्रो बेर कुरेर बसेको छु, मेरो खुट्टाको यताउता अलिकति टाइपको एक्टिङ भनौँ कि अब के भन्छ, त्यस्तो उहाँले गर्नुभएको थियो होइन। अनि त्यसपछि दादा उतापट्टिको लाइनमा, म यतापट्टिको लाइनमा थिएँ कि होइन। अनि त्यसपछि दादाको र मेरो लगभग लगभग सँगै पालो आएको थियो। अनि त्यो ल नि त उसलाई उहाँलाई जानु, दादाको पालो थियो ल। अनि त्यसपछि उहाँले चाहिँ ल जान दिनु भनेर भन्नुभयो। जान दिनु भन्दाखेरि अर्को उहाँलाई जसलाई जान दिनु भन्नुभएको थियो नि दादाले, त्योभन्दा पछाडिको अर्को पनि गइदियो कि घुसेर होइन। अनि त्यसपछि उहाँ जानुभयो, सरी घुसेर जानुभयो। अनि त्यसपछि दादा हेरेर हाँस्नुभयो। अनि त्यसपछि दादा र म एकअर्कालाई हेरेर हाँसेँ, अनि अरूहरू पनि हाँस्नुभयो होइन। अनि फाइनली दादाको पालो आयो। अनि दादा जानुभयो। अनि दादाको चाहिँ त्यो यतापट्टिको लाइनमा हिँडेर चाहिँ अर्को लाइनमा रहेछ कि। अनि दादाले मलाई के भन्नुहुन्थ्यो, तिमी हजुरआमालाई लिएर यताबाट निस्क, अनि म चाहिँ जताबाट निस्किनु पर्ने त्यतैबाट त्यहाँको ठाउँमा गएर बस, अनि म चाहिँ यताबाट निस्किन्छु भनेर भन्नु, जहाँबाट निस्किनु पर्ने त्यही बाटोबाट निस्किन्छु भन्नुभयो होइन। अनि हजुरआमा फेरि अगाडि गेटमा कुरिरहनु भएको थियो नि त। अनि मैले हुन्छ भने होइन। अनि त्यसपछि अनि के अरे दादाले चाहिँ आफू ए सरी म दादाले चाहिँ आफू अगाडि जान्छु भनेर चाहिँ म आमालाई लिएर त्यहाँ जान्छु, तिमी यतैबाट निस्क भन्नुभएको थियो। अनि मैले हुन्छ भनेको थिएँ। अनि भरे दादा उता जानुभयो नि त, मेरो सुरुमा पालो आयो होइन। अनि हामी हाँस्यौँ, अनि दादा उता गएर फेरि लाइन लाग्नुभयो होइन। अनि त्यसपछि गएँ टक्क लाएर। अनि त्यसपछि त्यहाँ पालो आयो। अनि त्यसपछि त्यो सबै गर्दै गर्दै गएँ। अनि त्यसपछि अनि पहिला सुरु रेड कलरकोमा टक्क लाएर छाप हानिदिएँ मैले होइन। अनि त्यसपछि अर्कोवाला त्यो लामोवाला हुन्छ नि, त्यो अप्रत्यक्षवाला होइन, प्रत्यक्ष र अप्रत्यक्ष समानुपातिकवाला टाइपको समानुपातिकमा टक्क हानेँ। अनि त्यसपछि उताबाट होइन हजुर यतैबाट निस्किनुपर्छ भने अनि आमा त्यहाँ गेटमा कुरिरहनु भएको छ, म त्यतै जान्छु भनेर भन्यो। होइन होइन भन्नु त होइन, फेरि आमा अघिबाट कुरेर बस्नु भएको, मोबाइल पनि त्यहीँ छ आमासँग भन्ने कुराहरू भयो। ल नि त छिटो छिटो जानुहोस् जानुहोस् भन्नु होइन। गएँ दौड्दै गएको, हजुरआमा नै त्यहाँ हुनुहुन्थेन। अनि त्यसपछि अनि यता खोजेँ उता खोजेँ, त्यहाँ पुलिससँग अब त्यो बसेर गफ अभियसली हजुरआमा हान्नुहुन्थ्यो नि त हाम्रो हजुरआमाको अलिक पछि होइन। अनि भयो भने चाहिँ यसो लिएर आउँछु होइन। हजुरआमा भनेको लास्ट एक्स्ट्रोभर्ट हुनुहुन्छ, जोसँग पनि बोलिहाल्ने, बाबु यताउता गर्नेवाला टाइपको हुनुहुन्छ कि होइन। अनि त्यसपछि हजुरआमाले त्यो बोलेर कोही मान्छेलाई यसो टक्क लाएर आफ्नो हुन्छ नि उसमा भनेर जानुभएको थियो कि भनेर भनेको। अनि खै भनेर चाहिँ गएको थियो भन्नुहुन्थ्यो हजुरआमाले, तर मैले सोधेको मान्छेहरू कसैले पनि मैले त देखिनँ भन्ने कुरा भएन। म त्यहाँ खोजेँ, यता गएँ उता गएँ। हजुरआमाले जुन कलरको त्यो अरेन्ज कलरको लगाउनु भएको थियो कि सलोनमा थियो, अनि म त अरेन्ज कलरको जे देखेँ नि त नजिक गएर खोजेँ हेरेँ, अँ भेटिनँ। अनि त्यसपछि यता खोज्यो, अनि अलि अगाडि गएर चाहिँ त्यो रेड क्रसको वाला टाइपको हुनुहुन्थ्यो आन्टीहरू भनौँ न। अनि उहाँसँग गएर चाहिँ अनि के अरे आमालाई फोन दिएको थियौँ, आमा अगाडि गेटमा कुर्नु भएको थियो, अहिले आमा पनि भेटिनु भएन। अनि त्यसपछि यसो फोन लगाइदिनु न है भनेर भने, अनि उहाँले चाहिँ नम्बर भन भन्नु, अन्त अभियसली फोन नम्बर त दिने कुरा भएन नि त। अनि नम्बर भन भन्नुभयो, अनि भने हजुरआमाले आफ्नो मोबाइलै ल्याउनु भयो रहेछ। दुईचोटि हजुरआमाको नम्बरमा फोन हाने भएन, मेरो चाहिँ साइलेन्टमा थियो कि मोबाइल होइन। अनि मैले चाहिँ दादालाई चाहिँ दादाको पनि फोन हजुरआमासँग थियो नि त। अनि मैले चाहिँ दादालाई फोन, ए दादाको पनि म नम्बर छ, दादालाई फोन हानौँ न त भनेर भने। अनि दादाको फोन हानिसकेपछि हजुरआमाले उठाउनु भयो। अनि हजुरआमा उतैपट्टि गएर बस्नु रहेछ। हजुरआमाले चाहिँ यिनीहरूलाई दुःख नहोस्, बरु यत्रो घुमेर आउनुभन्दा बरु मै त्यहीँ गएर बस्छु भन्नुभयो रहेछ बिचरा होइन। तर मैले चाहिँ उ गरेँ होइन। अनि मैले चाहिँ दादा म उतै छु ल भनेर उताबाट भनेर आएको थिएँ कि होइन। अनि त्यसपछि गएँ म। अनि त्यसपछि अनि त्यस हजुरआमासँग भेट भयो। अनि त्यहाँ चाहिँ हजुरआमाले फेरि अर्को को मान्छेसँग चाहिँ गफ हान्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ के अरे IT company रहेछ। अनि त्यसपछि उहाँको समथिङ के एजुकेसन समथिङ केवाला त्यो के पनि छ भन्ने सुन्नु भएको थियो। ए हो ल ल हस् भनेर भने होइन। अनि दादा चाहिँ अनि निस्किनु भयो। अनि दादा निस्किसकेपछि चाहिँ अनि त्यही कुरेर बसिरहेको थियौँ नि त। अनि त्यो भयो। अनि त्यसपछि अनि दादाले चाहिँ के भन्नुहुन्छ, तर अलिकति हात चाहिँ काम्ने रहेछ भन्नु। अनि हजुरआमाले चाहिँ बे कामेर हुन्छ नि वाला टाइपले भन्नुभयो होइन हजुरआमाले। दादाले चाहिँ देश बिगार्ने भएपछि त अनि कहाँबाट काम्ने भएन त, अनि देश सपार्ने मान्छेले त काम्छ नि वाला टाइपको भन्नुभयो क्या होइन। अनि त्यसपछि अनि हामी दादा फेरि इन्ट्रोभर्ट मैले भनेको थिएँ नि त होइन। अनि त्यसपछि दादा चाहिँ इन्ट्रोभर्ट। अनि दादाले चाहिँ अनि मैले चाहिँ दादा इफ हजुर म मेरोभन्दा अगाडि हजुरको भएको भए चाहिँ हजुरआमालाई त्यहाँ नदिएपछि के गर्नुहुन्थ्यो भने होइन, फोन सोन गर्नुहुन्थ्यो भन्ने कुरा हो। अनि के भन्नु बोल्नु भएन। अनि जस फोन त मागेर दादाले फोन गर्नुहुन्थेन होइन। अनि जस त्यही भयो। अनि आयौँ, हाँस्यौँ होइन। अनि मैले चाहिँ होइन यस्तो लगाएँ नि त छाप टक्क लाएर, अनि यस्तै तलबाट फोल्ड गरेर टक्क लाएर माथि यस्तै गरेँ। अनि ल अर्कोमा छाप्न लागेको किनभने एकछिन खोलेर हेरेँ, लागेको थिएन। मेरो चाहिँ भ्यालिड हुन्छ गाइज। अनि टक्क लाएर त्यो हान्ने मस्त पाराले देश पनि छ, देश पनि छ, यस त्यही हो गाइज। ल हजुरहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हजुरहरूको कस्तो भयो भोटको एक्सपिरियन्स, भोट हानेको? मेरो त फर्स्ट भोट हो होइन, होप सो लास्ट नहोस्। त्यही हो, ल बाई बाई गाइज।